चाहिँ अदृश्य म्यामले सिकाउनु भएको थियो। यो बिहान पखमा हावा चलेको थियो, छानामा पथमा तथा चौरमा।
इमेजिन गर्नु।
Rabbit walk.
Rabbit राख्नु पर्ने।
मलाई नम्रता श्रेष्ठ अनि प्रदीप।
नमस्कार, स्वागत छ नेक्सल मिडिया र उमङ्ग टिभी हेरिनुभएका सम्पूर्ण दर्शकलाई। म शबनम चौधरी आइसकेको छु एकदमै beautiful, cute, very talented guest लिएर। वेल, आज हामीसँग हुनुहुन्छ धेरै समयदेखि मोडलिङ इन्डस्ट्री, एक्टिङ इन्डस्ट्रीमा स्ट्रगल भन्दा पनि खाइसक्नु भएको स्मल चाइल्ड आर्टिस्ट हुनुहुन्छ नेरिस्का स्थापित हुनुहुन्छ। Let's welcome her. यहाँलाई स्वागत छ नेरिस्काजी।
नमस्कार।
सन्चै हुनुहुन्छ?
तपाईँ?
ओ my God, हेर्नुहोस् अहिलेको बच्चाहरू कति ट्यालेन्ट हुन्छ। म पनि ठिक छु। मलाई त तपाईँले यसरी सोध्नु भने क्यान्सर रोग पनि निको हुन्छ। By the way, are looking very cute today.
Thank you.
कस्तो राम्रो ड्रेस लाउनु भएको, कसले किनिदिनु भएको हजुरलाई?
किन्नु भएको होइन, मेरो डिजाइनर अङ्कलले बनाइदिनु भयो, आरोप uncle.
ओ my God, designer dress लाउनुहुन्छ है नेरिस्काजीले। कति माया गर्नुहुन्छ मम ड्याडले, डिजाइनर ड्रेस आज प्रोभाइड गरिदिनु भएको छ है।
हजुर,
डिजाइनर ड्रेसको तपाईँलाई सबभन्दा बढी कुन चाहिँ चिज मन परेको छ? Which part you like?
Design मलाई यो लामो यो
Design मन परेको छ? यो फ्लावर, यो केटी मान्छेलाई मनपर्छ नि, यस्तो उडाउनु मनपर्छ है। कतिको उडाउनुहुन्छ हजुरले?
म त त्यतिकै फेसन सोमा यस्तो उडाउँछु अन्त।
घरमा यो पायो भने त रातभरि उडाउनुहुन्छ होला नि। नेरिस्काले उडाउनुहुन्छ कि उडाउनुहुन्न?
हजुर।
यो रातभरि एक रात रातभरि लाउन दियो भने त रातभरि उडाएको उडाइ गर्नुहुन्छ होला, सुत्नुहुन्न होला है। यस्तै ड्रेस मनपर्छ? फेरी टाइपको, परी टाइपको ड्रेस मनपर्छ हो? अरू कस्तो कस्तो ड्रेस मनपर्छ नेरिस्कालाई?
मलाई अब यहाँ यति हुने अनि पछाडि लामो अनि त्यस्तै खालको ड्रेसहरू मन।
जस्तो गाउनहरू मनपर्छ? हट प्यान्ट मनपर्छ कि मन पर्दैन नेरिस्कालाई? Hot pant, skirt, T shirt, kurta suruwal,
मलाई कुर्ता सुरुवाल मनपर्छ अनि स्कर्ट ए टी सर्ट र अनि प्यान्ट मनपर्छ।
T shirt pant मनपर्छ। अनि अरू पनि ड्रेस हुन्छ नि नेरिस्काजी?
अरूको त खासै नलेज।
कुमारी ड्रेसमा पनि मैले तपाईँको फोटो हेरेको थिएँ, भिडियो हेरेको थिएँ, मनपर्छ कि मन पर्दैन?
मनपर्छ।
अनि नेपाली ड्रेस त्यो ढाका टोपी, चौबन्दी चोलो टाइपको मनपर्छ?
मनपर्छ।
सुट पनि गर्नुभएको छ है हजुरले त्यस्तो ड्रेसमा कि छैन अहिलेसम्म?
त्यस्तोमा सुट चाहिँ गरेको छैन, तर त्यो अब फाउन्डेसन डेहरूमा चाहिँ स्कुलमा लगाएको छु।
लगाउनु भएको छ है।
हजुर,
You look very beautiful, कस्तो राम्रो देखिन्छ होला है। मैले त Imagine गर्दैछु, ओ my God, कति राम्रो देख्नुहुन्छ होला नेरिस्काजी त्यति बेला है।
thank you.
ओके नेरिस्काजी, अहिले के गर्दै हुनुहुन्छ हजुर?
अहिले म अब घर बिहान उठ्छु अनि खानासाना खाएर स्कुल जान्छु, स्कुलबाट आएर अब होमवर्क गर्छु अनि अहिले 4।
कति क्लासमा पढ्नुहुन्छ नेरिस्का? फोरमा। ओ my God, त्यस्तै फोरमा कुन स्कुलमा पढ्नुहुन्छ हजुर?
म इङ्ग्लिस प्रिपेरेटरी स्कुलमा पढ्छु।
इङ्ग्लिसमा। त्यसो भए नेपाली बोल्न गाह्रो छ अहिलेको बच्चालाई है। अलिअलि प्रब्लम हुन्छ कि के छ नेपालीमा?
होइन, नेपाली बोल्न प्रब्लम चाहिँ हुँदैन।
प्रब्लम हुँदैन। घरमा इङ्ग्लिस बोलिन्छ कि नेपाली बोलिन्छ?
नेपाली
नेपाली बोल्नुहुन्छ है। स्कुलमा त नेपाली बोल्यो भने त कुट्छ है सरहरूले।
हुँदैन। अब नेपाली एक दुईचोटि बोल्न मिल्छ, तर सरहरूको अगाडि नेपाली बोल्नु मिल्दैन। आफू आफू साथीहरू चाहिँ त्यतिकै गफ गरिराख्नु नेपालीमा।
लुकेर लुकेर होइन, सरले सुन्यो भने त पनिसमेन्ट हुन्छ है। अहिले त त्यस्तो छ नि त स्कुलमा।
पनिसमेन्ट अब उठबस 5 टाइम्स त्यसो गराउँछ, तर मलाई चाहिँ आएको छैन।
मनपर्छ तपाईँले इङ्ग्लिस स्कुलमा सधैँभरि इङ्ग्लिस बोल्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन नेरिस्कालाई? कस्तो लाग्छ?
मलाई अब इङ्ग्लिस बोल्न पर्छ, इन्टरनेसनल ल्याङ्ग्वेज हो।
यस, अनि तर नेपाली भुल्न भएन होइन त?
अनि नेपाली बोल्न पाउँछ लन्च ब्रेकमा, टोइलेट ब्रेकमा अनि अब नेपाली पिरियडमा।
ओके, नेपाली जोस भुल्न भएन होइन। यो मन त मेरो नेपाली हो होइन। ओके नेरिस्काजी, अनि अहिले चाहिँ तपाईँ त ब्युटी प्याजेन्टमा पनि पार्टिसिपेट गर्नुभएको थियो है।
हजुर।
कुन ब्युटी प्याजेन्टमा हल्का बताइदिनुहोस् न हामीलाई।
फर्स्टमा म मिस लिटल आइडल 2018मा भएको थिएँ अनि सेकेन्डमा चाहिँ म little star of the year 2019मा participate गरेँ।
दुई दुईवटा ब्युटी प्याजेन्ट भनेपछि डबल ट्यालेन्ट।
हजुर।
के के सिकाउनु भयो ब्युटी प्याजेन्टमा हजुरलाई?
अब उता बोल्ने सिकाउनु भयो, हिँड्ने सिकाउनु भयो, त्यही क्याट
कसरी हिँड्ने? पहिला हिँड्न आउँदैन थियो?
आउँथ्यो अलिअलि।
अलिअलि। अहिले चाहिँ पुरै राम्ररी हिँड्न आउँछ।
खै अब त्यो त दर्शकहरूलाई सोध्नुपर्छ।
ओके, हुन त हामीले क्लिप्समा पनि देखाइसकेका छौँ हजुरले उहाँको walk, it's just amazing. Cat walk भन्छ है त्यसलाई।
हजुर।
क्याट वाक किन भनेको होला? टाइगर वाक भन्नु पर्थ्यो नि।
टाइगर।
तपाईँ जस्ट इमेजिन के वाक भन्नुपर्ने, क्याट वाक ठिक छ? तपाईँ क्याट हो र वाक गर्नलाई? टाइगर वाक राख्नु होइन, बफेलो वाक राख्नु हो कि होइन? तपाईँले के वाक राख्यो, वाकको नाम के राखेको राम्रो हुन्थ्यो? इमेजिन गर्नु त कुन एनिमलको नाम राखेको हुन्थ्यो? इमेजिन गर्नु।
Rabbit walk.
Rabbit walk राख्नु पर्ने। अनि फेभरेट एनिमल है ऱ्याबिट, अनि किन rabbit walk?
होइन, Dog walk.
Dog walk, dog walk त अलिक केटालाई मिल्छ होला है, केटाहरूसँग रिस उठ्छ
उनीहरू चाहिँ पनि फाइट गरिरहेको छ अनि हामीले केही बोल्न गयो कि हामीलाई पिट्छ।
अनि त्यही भएर केटाहरूलाई डग वाक, केटीहरूलाई क्याट वाक। Okay, yes. Okay, नेरिस्काजीलाई गीत पनि कस्तो राम्रो गाउन आउँछ है, एउटा गाएर सुनाइदिनुहोस् न त हाम्रो दर्शकबिनलाई, प्रिय दर्शकबिनलाई।
हजुर। महिना माघ थियो बिहान पखमा, हावा चलेको थियो, छानामा पथमा तथा चौरमा चिनी छरे झै थियो, जाडो खुब थियो समस्त जलमा, ऐना जमेको थियो, काम्यो लुग लुग त्यो गरिब बिचरा, त्यसमा दया गर्छ को, काम्यो लुग लुग त्यो गरिब बिचरा, त्यसमा दया गर्छ को। Thank you.
वाह, कस्तो मिठो स्वर। तर यो कुन भाषाको गीत हो? म त कन्फ्युज भएँ। नेपाली संस्कृत बोल्न आउँछ हजुरलाई?
संस्कृत आउँदैन। अस्ति स्कुलमा कविता कम्पिटिसन थियो अनि म्यामले युट्युबबाट हेरेर मलाई लेखाइदिनु भएको थियो।
अनि याद गर्नुभएको हजुरले?
हजुर।
यसको अर्थ के हो बताइदिनुहोस् न, मैले त के पनि बुझिनँ, अलिक पुवर इन संस्कृत परेछ।
यो अब यो गरिब बच्चाहरूको अब जाडो महिनाको सिजन हुन्छ, उनीहरूलाई लाउने खाने केही हुँदैन अनि कामेर बस्छ, यसको मिनिङ।
ओ, अनि सो त्यो एकदमै हार्ट टचिङ सङ छ है।
हजुर।
ओके, नेपाली गीत पनि आउँछ हजुरलाई?
आउँछ।
नेपाली गीत पनि एउटा सुनाइदिनुहोस् न, एकदमै धुमधडाका।
तिम्रो आँखामा खजुधाई भन्नु छ एउटा कुरा, तिमी बिना थाहा छु म, तिम्रो साथ पाई हुन्छु पुरा, तिमी नै त हौ साथी मेरो जिउने आधार, तिमी भन्दा टाढा छैन मेरो मायाको संसार। नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ला, नाइ नभन्नु ला, नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ला, नाइ नभन्नु ला।
नेरिस्काजीलाई म मेरो घरमा लगेर सधैँ मसँग राख्छु, नै नभन्नु ल। हुन्छ?
हुन्छ।
हुँदैन, फेसले त हुँदैन भनिरहेछ नेरिस्काजीको। ओके, यस्तो ब्युटिफुल ड्रेस दिन सक्दिनँ मैले फेरि। हुन्छ कि हुँदैन? नाइ नभन्नु ल लास्टमा।
हुन्छ।
ओके, उहाँले हुन्छ भन्नुभएको छ, यसको मतलब नाइ नभन्नु भएको होइन। ओके ओके, उहाँ एकदमै कस्तो पङ्क्चुअल र कस्तो एकदम रेस्पेक्ट गर्ने खालको पनि हुनुहुँदो रहेछ है। है, मेरो इज्जत राखिदिनु भएको है इन्टरभ्यूमा।
किन टर्के किन?
त्यस्तै नेरिस्काजीलाई एक्टिङ गर्न आउँछ है, एक्टिङ गरिदिनु नि त, कस्तो कस्तो एक्टिङ गर्न मनपर्छ तपाईँलाई?
आउँछ। केस म सेड्रिनाको एक्टिङ गर्छु।
ओके, हो, that's great. ल,
दुधवाली, ओइ दुधवाली कसलाई भनेको?
ओ my God, मलाई एकछिन सेरिना जस्तै लाग्यो हजुरलाई त। अरू कस्तो एक्टिङ, जस्तो नेचुरल एक्टिङ गर्न सकिन्छ सक्दैन मैले क्यारेक्टर दिएँ भने?
नेचुरल ट्राई गर्छु।
ओके, यहाँनिर एउटा ब्याड बोय छ है, अघिकै ब्याड बोय छ यहाँ, तपाईँलाई नेरिस्कालाई सताइरहेछ होइन। नेरिस्काको अब ड्रेसमा, यस्तो ब्युटिफुल ड्रेसमा इङ्क खसालिदियो, थर्काउने, थर्काइदिनु त।
ओइ तैँले किन यता पोखाइदिए?
मैले जान जानी पोखाएको होइन के, ब्याड बोय भइदिएको के, मैले जान जानी पोखाएन, मलाई किन थर्काएको नेरिस्का? अलिकति गाह्रो भयो है। ओके, थर्काउनु पर्छ, अझै थर्काउनु पर्छ है, यस्तो ब्युटिफुल ड्रेस बिगारिदिएपछि। ओके, अनि ह्याप्पी, जस्तै तपाईँ फोटोसुट पनि गर्नुहुन्छ है, एक्सप्रेसन आउँछ?
हजुर।
ओके, एउटा ब्युटिफुल स्माइलवाला एक्सप्रेसन दिनुहोस् न त, चट्ट फोटो पोजमा। अब रिसायो, रिसाएको एक्सप्रेसन, लाज लागेको एक्सप्रेसन, लाज लाग्यो, यसरी लाज लाग्छ हो। ओके, that's very great. उहाँले एक्सप्रेसन पनि यति राम्रो दिनुहुन्छ, कस्तो राम्रो एक्सप्रेसन दिनुहुन्छ, आफै सिक्नु भएको हो?
Thank you. अब फिल्महरू हेर्दा हेर्दा।
कुन हिरो हिरोइन मनपर्छ तपाईँलाई?
मलाई नम्रता श्रेष्ठ अनि प्रदीप खड्का।
नम्रता श्रेष्ठ मनपर्छ। यदि नेरिस्का भोलि हिरोनी बन्नु पऱ्यो भने कुन नेपाली हिरोनी बन्ने, कुन एक्ट्रेस बन्ने, कस्तो जस्तो, कस्तो टाइपको एक्ट्रेस बन्ने, को जस्तो बन्ने? म चाहिँ यस्तो बन्छु भन्ने छ कि नम्रता श्रेष्ठ बन्ने? नम्रता श्रेष्ठ बन्ने अनि भन्नु पऱ्यो नि त, कुन एक्ट्रेस बन्ने भनेर सोधिरहेको छु मैले। नेरिस्का नम्रता श्रेष्ठ बन्ने।
नम्रता श्रेष्ठ।
नम्रता श्रेष्ठको एक्टिङ आउँछ?
एक्टिङ त आउँदैन तर मैले भेटिसकेँ।
भेटिसक्नुभयो। How did you feel, कस्तो फिल भयो तपाईँलाई?
मलाई एकदम खुसी लाग्यो।
फिल्म जस्तै राम्रै हुनुहुन्छ
हजुर।
कि फिल्मभन्दा राम्रै?
फिल्म जस्तै।
के मैले जस्तै अस्ति नै नि नेरिस्काको त्यो भिडियो पनि हेरेको थिएँ, कुमारी नाचमा कस्तो राम्रो नाच्नु भएको थियो, मलाई कस्तो मन परेको थियो। कहिलेदेखि सिक्नु भएको, कसले सिकाउनु भएको नेरिस्कालाई?
मलाई यो नृत्य चाहिँ अदृश्य म्यामले सिकाउनु भएको थियो। मिस लिटल आइडलमा ट्यालेन्ट सोमा मैले यो सिकेको थिएँ।
भनेपछि मोस्ट ट्यालेन्टेड पायो अवार्ड।
अँ पाएन,
त्यस्तो राम्रो नाच्दा पनि पाएन?
सबैलाई दिन्थ्यो त्यसैले।
ओके, भनेपछि फर्स्ट टाइम त्यहीँ सिकेर त्यहीँ गरेको हो?
हजुर।
अरू कस्तो कस्तो नाच आउँछ तपाईँलाई नाच्न?
मलाई अब त्यस्तै सिम्पल त्यस्तै नाच आउँछ।
सिम्पल नाचहरू आउँछ, अनि त्यो कुमारी डान्स आउँछ, मन्जुश्री पनि आउँछ भनेर मैले सुनेको।
मन्जुश्री अब म अहिले सिक्नै लागेको छु।
ओके, सिक्दै हुनुहुन्छ। Okay
होइन, अब दसैँको बिदातिर सिक्छु होला।
okay, that's really great. अनि अब म नेरिस्काजीलाई अर्कै चिज बनाउँछु है। नेरिस्का is not a human, अहिले मान्छे होइन है नेरिस्का है, अब एनिमल, कुन एनिमल बन्ने नेरिस्का?
म पप्पी।
पप्पी, वाइट कलरको, ब्ल्याक कलरको, ग्रे, ग्रे कलरको पप्पी बन्ने।
ग्रे।
वाइट अझ क्युट हुन्छ नि तपाईँ जस्तै।
मलाई व्हाइट र ब्ल्याक मिक्स भएको मनपर्छ।
ओके, अनि जस्तै फ्लावर बन्नु पऱ्यो भने कुन फ्लावर बन्ने?
म रोडोडेन्ड्रन।
रोडो भनेपछि नेपालको राष्ट्रिय फुल बन्ने, रेड कलरको।
डेन्ड्रन। हजुर।
अर्को कलर चुज बन्नु पऱ्यो भने
अर्को water lily,
water lily बन्ने। ओके, जस्तै रेड कलरको रेड रोडोडेन्ड्रन पाउँछ होइन, त्योभन्दा फरक कलरको बनाउनु पऱ्यो भने कस्तो कलर बन्ने?
Lotus.
Lotus is a flower. Okay, जब मैले अब फ्लावर सोधिनँ होइन, मैले अब तपाईँलाई सेलिब्रेटी सोधेँ, कुन हिरो बन्ने, केटामा कुन हिरो बन्ने ल तपाईँ अर्को?
म प्रदीप खड्का।
नेरिस्का। प्रदीप खड्का बनिदिने? प्रदीप खड्का कस्तो चक्लेटी छ है, चक्लेटी हिरो है, त्यही भएर हो।
चक्लेट
अनमोल केसी मन पर्दैन?
मनपर्छ।
अनि किन प्रदीप खड्का भन्नुभएको? म अनमोल केसी बन्छु, तपाईँ प्रदीप खड्का मित लाउने है। ओके, जस्तै एकदमै रमाइलो कुराकानी भइरहेको छ होइन, हाम्रो नेरिस्का चाहिँ एकदम ट्यालेन्ट हुन्छ, सिङ्गिङदेखि लिएर एक्टिङदेखि लिएर सबै कुरामा ट्यालेन्ट हुन्छ। तर अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेको छौँ। सो नेरिस्काजी, अन्त्यमा वाट्स your plan, फ्युचरमा के के गर्ने प्लान छ नेरिस्काको?
मलाई फ्युचरमा एक्ट्रेस बन्ने प्लान छ, एक्ट्रेस र साइन्टिस्ट।
साइन्टिस्ट? अनि दुइटै टाइम भ्याउँछ त?
हजुर। अब पहिला पढाइलाई नै फोकस गर्छु अनि हेर्छु। अब
कस्तो साइन्टिस्ट बन्ने भन्नु त? साइन्टिस्ट चाहिँ कस्तो खालको, आकाशमा त्यो हुन्छ नि एउटा त्यो एस्ट्रोनटसँग सम्बन्धित
म अब दिमागमा के चलिरहेछ त्यस्तो बनाउने इच्छा छ, तर
के बनाउनु त्यस्तो बनाए के बनाउने?
दिमागमा अब मान्छेहरूले के सोचिरहेको छ, मनमा के सोचिरहेको छ त्यस्तो।
तपाईँले मनमा के सोच्नु भएको छ हुन्छ नि त, म चाहिँ यस्तो टाइपको कोही चाहिँ अब प्लानेट्सहरूको होइन, त्यो स्पेसहरूकोमा अनुसन्धान गर्न खोज्छ, कोही प्लान्ट्सहरू रिलेटेड बनाउँछ होइन, कोही चाहिँ यस्तो डेली युजेससँग सम्बन्धित हुन्छ नि, अब त एल्बा थोम के अरे के हो नाम त्यो एडिसनले अब बल्ब बनायो होइन, त्यस्तै के बनाउने सोच छ तपाईँको चाहिँ?
एल्बर्ट थोमस एडिसन।
छ नि एउटा प्लान हुन्छ नि त, कस्तो टाइपको साइन्टिस्ट बन्न मन छ?
मलाई अब
कस्तो हुन्छ नि त प्लान, भित्रभित्रै लुकाउनु भयो होला, अहिले दर्शकबिनलाई नभन्ने हो।
आइन,
कस्तो छ?
खै सोचेको छुइनँ।
अहिले सोचेको छैन, तर जे होस् साइन्टिस्ट बन्ने।
हजुर।
तपाईँ स्पेसको साइन्टिस्ट बन्यो भने मलाई पनि लानु है, म पछि पछि उडेर जान्छु है रकेटमा है।
हस्। हस्।
साँच्चीकै लाने हो नि, म त यहीँ दर्शकबिन यहाँ साक्षी हुनुहुन्छ, लानु भएन भने त अन्त त्यति बेला थोती बुढी नि भइसक्छ होला। के अन्त्यतिर आइसकेको छ, दर्शकबिनलाई के भन्न चाहनुहुन्छ यति बेलासम्म मेरो साथ दिनुभएको छ?
म मेरो दर्शकवृन्दहरूलाई धेरै धन्यवाद दिन चाहन्छु मलाई सपोर्ट गरिदिनुलाई। म मेरो वेल विसर्सहरूलाई thank you भन्न चाहन्छु। म आफ्नो डिजाइनर अङ्कल आरोप अङ्कललाई पनि thank you भन्न चाहन्छु यस्तो राम्रो ड्रेस बनाइदिनु भएकोमा। म आफ्नो प्यारेन्ट्स, टिचर्स, फ्रेन्ड्सहरूलाई सपोर्ट, लभ र केयरलाई धेरै thank you भन्न चाहन्छु and special thank you to you.
It's really beautiful. Oh, I love you baby. अनि जस्तै अपकमिङ प्रोजेक्ट के केमा देख्न पाउनुहुन्छ दर्शकबिनले अब हाम्रो निरीक्षाजीलाई?
अब ड्रइङ कम्पिटिसन, डान्समा।
अनि फेसन सो आइरहेछ, प्रमोटिङ सोल्युसनको फेसन सो आइरहेको छ, that can be even in YouTube र लाइभ सो पनि हुन्छ है, त्यो पनि देख्न पाउँछ।
हजुर।
म्युजिक भिडियोहरू, मुभीहरू आएको छ कि छैन?
अस्ति नै एउटा वेब सिरिज आएको थियो, एक्जाम परेर बाबाले क्यान्सल गराइदिनु भयो।
गर्नु भएन हजुरले त्यसो भए। ओके, जे होस् अपकमिङ प्रोजेक्टमा हामीले चाँडै नै निरीक्षाजीलाई acting, music video, movie, fashion show, photoshoot धेरै थोकमा देख्न पाउनेछौँ। She has a plan, hope and of course best of luck to her. र हाम्रो नेक्स्ट वर्ल्ड मिडिया उमङ्ग टिभीलाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला and always support this must cutie pie, cutie queen हाम्रो अकिसा सरी निरीक्षा
No Neriska.
नेरिस्काजीलाई सपोर्ट गर्नुहोला भन्दै आजको कार्यक्रमबाट म Sabnam Chaudhary and cutie queen Neriksha बिदाउन चाहन्छु।
Thank you.
बाई बाई, नमस्ते, love you all.
Bye bye. Love you all.
Stop, y'all. And you don't stop. And you don't. Away your hands, y'all. And you don't stop.
किन?